नमस्कार साथीहरू, बाख्राको पाठापाठीहरूमा अहिले धेरैजसो यस्तो किसिमको समस्या देखिएको छ। धेरै किसानको गुनासोहरू देखिन आएको अवस्था छ। हेर्नुहोस्, विशेष गरेर अचानक फुर्तिलो भएको पाठापाठीहरू लर्याक लुरुक पर्नु, उसले दुध नचुस्न सक्नु, उठ्न नसक्नु गरेको पाइन्छ। विशेष गरेर सानो उमेरको पाठापाठीमा यो समस्या बढी देखिएको छ। उपचार तुरन्त गरिएन भने मर्न पनि सक्छ, मृत्युको मुखमा धकलिन सक्छ। के गर्ने भन्दाखेरि तिनवटा कुरा तपाईँहरूले लिने। पहिलो भनेको ग्लुकोज, दोस्रो भनेको चाहिँ खाने सोडा, तेस्रो भनेको चाहिँ जीवनजल। 10 ग्रामको हिसाबले 250 ml मनतातो पानीमा मिक्स गर्ने र 20 ml का दरले 2-2 घन्टाको फरकमा खुवाउने। र यो 24 घन्टा तपाईँले आमाको दुध मात्रै नभएर भैँसीको गाईको दिँदै हुनुहुन्छ भने बन्द गरिदिनुहोस्। र दोस्रो काम भनेको गर्नै पर्ने भनेको मल्टिभिटामिन खुवाउनु पर्छ, जुन मल्टी स्टार भनेर पाउँछ। 1 ml 3 KG body वेटका दरले लगातार 5 दिन दिनुहोस्। तेस्रो महत्त्वपूर्ण काम भनेको चाहिँ एमोक्सिलिन ट्याब्लेट, जुन मान्छेको औषधि पसलमा पाउँछ, जुन एन्टिबायोटिक हो, यो चाहिँ 10 देखि 15 mg पर केजी बडी वेटका दरले 3 दिन लगातार दिनुहोस्। यति काम तपाईँहरूले चाहिँ अनिवार्य रूपमा गर्न पर्ने हुन्छ साथीहरू।